नमस्कार, सम्पूर्णमा साङ्गीतिक नमन टक्राउन चाहन्छु। हाम्रो यसै गोधुली रमाइलो रोदीघरले आयोजना गरेको आजको विशेष तिज कार्यक्रम नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तिज र हाम्रो यसै गोधुली रमाइलो रोदीघरको संस्थापक श्री गोविन्द अधिकारीज्यूको सुपुत्री गरिमा अधिकारीको 10औं जन्मोत्सवको कार्यक्रममा उपस्थित हुनुभएका यसै गोधुली रमाइलो रोदीघरसँग आबद्ध रहनुभएका सम्पूर्ण सुमधुर कला गलाका धनी कलाकार मित्रहरू सम्पूर्णमा साङ्गीतिक नमन टक्राउन चाहन्छु। हजुर, पुनः पनि दर्शन अनि नमस्ते, नमस्कार, साङ्गीतिक नमन टक्राउन चाहन्छु। गोधुली रमाइलो रोदीघरले आयोजना गर्दै आएको विभिन्न साङ्गीतिक कार्यक्रमहरूमध्ये आज पनि एक विशेष कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका छौँ। यहाँहरूको साथ सपोर्ट मायाको हामी एकदम अपेक्षा राख्दछौँ। ठुलालाई सम्मान सानोलाई प्रोत्साहन भन्ने मूल नाराका साथ 2072 सालमा स्थापना भएको हाम्रो यस गोधुली रमाइलो रोदीघरले विभिन्न कार्यक्रमहरू गर्दै आएकोमा आजको हाम्रो कार्यक्रम विशेष अतिथिको रूपमा हामी लिएर यहाँ उपस्थित भएका छौँ। पक्कै पनि सबैलाई जानकारी भइसकेको छ वरिष्ठ हजुर, सम्पूर्णमा पुनः पनि साङ्गीतिक नमन टक्राउन चाहन्छु। अबको बसाइमा भने म कार्यक्रमलाई ढिला नगरिकन निरन्तर रूपमा अगाडि बढाउन गइरहेको छु। यसै क्रममा म हाम्रो यसै रोदीघरकी एडमिन वरिष्ठ एडमिन हुनुहुन्छ राधा पौडेलज्यू, यहाँलाई आफ्नो मन्तव्य र स्वागत फोटो लिएर उपस्थित भएर हजुर धेरै धेरै आभार प्रकट गर्न चाहन्छु हाम्रो रश्मि तामाङज्यूलाई। यहाँले धेरै सुमधुर आवाजमा स्वागत गीत पेश गरिदिनु भएको छ। हाम्रो आजको प्रमुख अतिथि श्री पुरुषोत्तम न्याैपाने दाजु, जो वरिष्ठ राष्ट्रिय लोकदोहोरी गायक सर्जक, आफैमा एकदम वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, यहाँलाई स्वागत गरिदिनु भएको छ। पुनः पनि धन्यवाद दिन चाहन्छु र हरितालिका तिजको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। पक्कै पनि हुन त सबैलाई सर्वविदितै छ, दाजुको बारेमा अन्जान प्राय कोही पनि हुनुहुन्न। तैपनि आजको यस कार्यक्रममा मैले यहाँको अलिकति परिचय दिनलाई अलिकति यहाँबारे बताउनको लागि मुनासिब सम्झिन्छु। विसं 2029 साल भदौ 25 गते पिता शिवप्रसाद न्याैपाने र माता सीता न्याैपाने कोखबाट बेलटारी स्याङ्जामा जन्मनुभएको दाजु स्कुली जीवन भने स्याङ्जाबाट सुरु गरी उच्च शिक्षा आरआर क्याम्पसबाट प्राप्त गर्नुभएको थियो काठमाडौँबाट। लोकगीत क्षेत्रमा भने हाम्रो दाजुले रेडियो नेपालबाट 2046 सालमा स्वर परीक्षा पास गरी सुरुवात गर्नुभएको थियो भने रेडियो नेपालमा अहिले पनि अधिकृत हुनुहुन्छ। दाजु, यहाँलाई धेरै सुस्वागत गर्न चाहन्छु र आफू उपस्थित भएको आफ्नो छोटो मन्तव्यबाट जानकारी दिँदै उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
गोधुली रमाइलो रोदीघर सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूमा हार्दिक नमस्कार छ। शर्मिलाजी, यहाँले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, गोविन्दजीले पनि मलाई जोडिसक्नु भएको छ, प्रमुख संस्थापकज्यूले। तर अलिकति टेक्निकल समस्या छ, केही तपाईँले सेन्ड गर्नुभएको भोइस चाहिँ मेरो खुलिया छ र मैले बुझ्न पाएको छु, केही नखुलेको कारणले गर्दाखेरि यहाँले के भन्नुभयो र मैले त्यो सबै कुरा बुझ्न नपाएको कारणले पनि केही ढिला हुन पुग्यो। म अब यहाँहरूसँग जोडिएको कुरा जानकारी गराउन चाहन्छु। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू देश र विदेशमा रहनुभएका सबै महानुभावहरूमा महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायुको कामना, प्रगतिको कामना, स्वस्थ रहनुहोला। अहिले यो कोरोनाको कहरले सताइरहेको छ, बच्नु, आफू पनि बच्नुहोला र।
पक्कै पनि धेरै धेरै धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छु हाम्रो दाजुलाई। यहाँले आफ्नो सुमधुर आवाजबाट निकै गहकिलो मन्तव्य लिएर उपस्थित भइदिनु भएको छ। दाजु, आजकल दिनचर्या कसरी बित्दैछ अलिकति छोटकरी रूपमा भनिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र आज दिन, भोलि त तिज व्रत बस्ने दिन, भोलि नाचगान गर्ने दिन, त्यसैले म कुराकानीलाई धेरै लम्ब्याउन चाहन्न। सम्पूर्णलाई धेरै धेरै गीत सङ्गीतमा रमाउन, झुम्न, नाच्न मन छ। त्यसैले गाह्रो त एकदमै गाह्रो भइराखेको छ। विश्वमा फैलिएको महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै तहस।
धन्यवाद छ यहाँलाई। वास्तवमै अब मैले भनिसकेको छु, सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै अब अहिले त कोभिड-19ले गर्दाखेरि पनि हामी प्रत्यक्ष रूपमा सहभागी भएर विभिन्न देश विदेशमा कार्यक्रम गर्न सम्भव पनि रहेन। धेरैजसो कार्यक्रमहरू रहे। अब ती कार्यक्रमहरूमा यस्तै अनलाइनका कार्यक्रमहरूमा सहभागी बनेको छु। देशभित्र पनि विभिन्न विद्यार्थीहरू माध्यमिक स्तरीय माध्यमिक लेभलमा पढ्नुहुने विद्यार्थीहरूको कार्यक्रममा सहभागिता जनाए, यस्तै यस्तै कार्यक्रममा सहभागी जनाएको छु। र आज म आफ्नै घरमा आफ्नै नजिकका दिदीबहिनीहरू, छिमेकी आफन्तजनहरूसँग बसिरहेको छु। अलिकति प्राविधिक समस्याले गर्दाखेरि पनि म जोडिसकेर पनि कतिपय भोइस नबुझेको कारणले गर्दाखेरि म अहिले फेरि मेरो श्रीमती भगवती न्यौपानेको लाइन मार्फत जोडिएको छु। यसबाटै यहाँहरूले मनोरञ्जन लिन हुन र तपाईँहरूको पनि मैले आवाज सुनिरहेको छु। यसैबाट कार्यक्रमलाई निरन्तरता दिन हुनका लागि सञ्चालित रमाइलो रोधी घरमा जोडिन पाउँदा त्यसै पनि म हर्षित छु। र आज गोविन्द अधिकारी प्रमुख संस्थापकज्यू र उहाँको धर्मपत्नी प्रतिमाज्यूको सुपुत्री गरिमा अधिकारीको जन्मदिन पनि परेको छ। यो जन्मदिनको उपलक्ष्यमा गरिमा नानुको सुस्वास्थ्य, दीर्घायुको प्रगतिको कामना, राम्रोसँग पढ्नु, ज्ञानी हुनु, भविष्यमा एउटा सफल व्यक्तित्व बन्नु, सबै सबै दीर्घ जीवनको कामना व्यक्त।
धेरै धेरै धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छु। दाजुले आफ्नो मन्तव्य उपस्थिति भएको अनि हामी सम्पूर्ण महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा सबैलाई शुभकामना दिइसक्नु भएको छ। यसै क्रममा हाम्रो यसै गोधुली रमाइलो रोदीघरको संस्थापक श्री गोविन्द अधिकारीज्यूको सुपुत्री गरिमा नानीलाई पनि एकदमै मिठो शुभकामना दिनुभएको छ। पक्कै पनि दाजु यहाँलाई अबको बसाइमा भने म कार्यक्रमलाई ढिला नगरिकन, समयलाई बर्बाद नगरिकन, धेरै कुराकानीमा भन्दा पनि हामी महिलाहरूको महान चाड रहेको छ आज दर खाने दिन, भोलि तिज, नाच्नुपर्छ, गाउनुपर्छ, सबै रमाइलो गर्नुपर्छ, सबैको भावना पनि यही रहेको छ। त्यस कारणले गर्दाखेरि म धेरै प्रश्नहरू सोध्न चाहन्न दाजुलाई। दाजु अहिले आएको यो अलिकति मलाई मनमा लागेको कुरा।
हे हजुरको आगमनले मनै भयो प्रसन्न, हजुरको आगमनले मनै भयो प्रसन्न, यो भागी चेलीको दाइलाई दर्शन, यो भागी चेलीको दाइलाई दर्शन।
हे कोरोनाको कहरले मेसो बाटो पाइएन, कोरोनाको कहरले मेसो बाटो पाइएन, मन दुखाउ निशा बहिनी लिन आइएन, मन दुखाउ निशा बहिनी लिन।
हे रुँदै रुँदै बसेकी थिए माइत जान नपार, रुँदै रुँदै बसेकी थिए माइत जान नपार, माइतीको याद मेटाइदिनु भयो दाइयार, माइतीको याद मेटाइदिनु भयो दाइयार।
हे मिठो चोखो जुटाएको थिएँ दर्खाँदाको दिनलाई, मिठो चोखो जुटाएको थिएँ दर्खाँदाको दिनलाई, बाँचे भने अर्को साल त आउँछु लिनलाई, बाँचे भने अर्को साल त आउँछु लिनलाई।
हे परदेशमा दुखी हुन्थे तिज तिहार आउँदा त, अभागिनी छोरीलाई पर्ने सधैँ घर खाना, अभागिनी छोरीलाई पर्ने सधैँ घर खाना, वर्ष दिनको तिजमा लिन आइनौ दरखाना, वर्ष दिनको तिजमा लिन आइनौ दर।
हे तिमीले त्यसो नभन न भित्र भित्रै डराउँछु, तिमीले त्यसो नभन न, भित्र भित्रै डराउँछु। उषा निशा सुमी तिमलाई जम्मा गर।
ए महत्व नै लाग्न छोड्यो चाडबाड भन्ने चिज पनि, महत्व नै लाग्न छोड्यो चाडबाड भन्ने चिज पनि, कहिले जम्मा पार्छौ दाजै आयो तिज पनि, कहिले जम्मा।
हे खुसी साथ खान भन्नु घरको सरसामालाई, खुसी साथ खान भन्नु घरको सरसामालाई, बहिनीले फोन गरी थिइन् भन्नु आमालाई दाजै, बहिनीले फोन गरेकी थिइन् भन्नु आमालाई।
हे कोरोनाले बाटो छेक्यो खुवाउँथे आफै पकाएर, कोरोनाले बाटो छेक्यो खुवाउँथे आफै पकाएर, कुमार अङ्कित रेशम भाइले राख फकाएर, कुमार अङ्कित रेशम भाइले राख फकाएर।
हे तिजमा एक्लै बस्नु पर्दा मेरो मन रुलानी, दाइ त भेटे आमा त सन्चै होला नि, दाजै भेटे।
दाजु लिन आइनौ एक्लै खाइरहेको छु दर मैले, दाजै लिन आइनौ तिजमा एक्लै खाछु दर मैले, हे माइतीसँग बस्दै खान दिन कर मैले।
हे तिमीले चित्त दुखाइदिँदा मनै मेरो भोरिगो, तिमीले चित्त दुखाइदिँदा मनै मेरो भोरिगो, आमाले नि स्वर सुन्दैछिन् निशा छोरीको, आमाले नि स्वर सुन्दैछिन्।
हे दाइको चित्त दुखाउनलाई खोज्या होइन मैले नि, दाइको चित्त दुखाउनलाई खोज्या होइन मैले नि, यसो चाहिँ छैन ते जस्तो भइन कहिले।
हे यो सालको तिज पनि रुँदै रुँदै जाने भो, यो सालको तिज पनि रुँदै रुँदै जाने भो, माइती सम्झी त मेरो मन खाने भो।
हे बुझेकै छौ बहिनी तिमीले कोरोनाको कहर, बुझेकै छौ बहिनी तिमीले कोरोनाको कहर, सँगै सँगै दरखानालाई थियो रहर, सँगै सँगै दरखानालाई थियो रहर। हे 72 साल भूकम्प गो, 77 साल कोरोना, 72 साल भूकम्प गो, 77 साल कोरोना, भनेकै छ तिम्रो दाइले बहिनी नरोना, भनेकै छ तिम्रो दाइले।
दुःख सुनाइ आँसु पोख्दै आँसुको दर खानी भो, दुःख सुनाइ आँसु पोख्दै आँसुको दर खानी भो, यसपालिको तिज त दाजै।
हे तिम्रो दाइको मन दुखाएर पिरमाथि।
पिर नपार, तिम्रो दाइको मन दुखाएर पिरमाथि पिर नपार, यसपालिलाई प्यारी बहिनी आँसु नझार, यसपालिलाई मेरी।
माइत जान पाइएन के कोरोनाको डरमा, माइत जान पाइएन के कोरोनाको डरमा, राक्षस जति सासु छ नि मेरो घरमा।
हे गाह्रो साह्रो पर्यो दाइलाई भनी मनले जाने, गाह्रो साह्रो पर्यो दाइलाई भनी मनले जाने है, गायत्री र गङ्गाले नि पिर नमाने है, गायत्री र गङ्गाले नि पिर।
हे आउनु पाएन दाजु म त यता घरको कामले, हे कामै काम लाउँछन् यता मलाई सासु आमाले। काम।
हे उमेर पुग्यो के गर्छौ त पर्यो कर्म घर खान, उमेर पुग्यो के गर्छौ त पर्यो कर्म घर खान, अर्को साल त सँगै सँगै पाउँछौ दरखाना, अर्को साल त सँगै सँगै पाम्ला।
हे यो साल पनि आउन पाइन सँगै बसी डर खान, यो साल पनि आउन पाइन सँगै बसी डर खान, गाह्रो रहेछ साह्रै दाजु कर्म घर खान, गाह्रो रहेछ।
हे तिम्रा कुरा सुने बहिनी आँखाको डिल रुझाए, तिम्रा कुरा सुने बहिनी आँखाको डिल रुझाए, भान्जा भान्जी मुख हेरेर चित्त बुझाए।
हे भए दाजु हेर्नु म त न त वरिपरिकै, भए दाजु हेर्नु म त न त वरिपरिकै, ए भान्जोले नि बिहे गर्यो भयो वरिकै।
हे छोरो पाए बुहारीलाई छोरी ज्वाइँलाई हुने हो, छोरो पाए बुहारीलाई छोरी ज्वाइँलाई हुने हो, संसारकै चलन यस्तै कति रुनी हो,